गगन थापाले जुन ढङ्गले बम्बार्डिङ शैलीमा त्यहाँ गएर एक प्रकारको फन्टुस बेतुकको भाषण गरे, के बेतुकको गगन थापाको यो भाषणले उसले काठमाडौँको 16 नम्बर वडा गुमायो, ठाउँ ठाउँमा आफ्नो हातबाट सिटहरू गुमायो।
त्यो बेतुकको भन्नुहुन्छ सर तपाईँ?
अब उनले पहिला भने हुन् त एमसिसी पास भएर यदि अमेरिकी सेना नेपालमा आयो भने मलाई चारपाटा मुन्नु, थानकोट कटाइदिनु, सर्वस्व हरण गर्नु, नागरिकता खोज्नु भने होइन। नुवाकोटमा बाख्रा पालनको शानदार असफलतापछि गगनले नयाँ फन्डाको अन्डा त फुटाउन खोजे तर अमलेट बनेन।
तपाईँ गगन थापाको सानो यो अभिव्यक्तिप्रति तपाईँ विचलित हुनुहुन्छ, तपाईँ आपत्ति जनाउनुहुन्छ, बेतुकको कुराकानी भन्नुहुन्छ। तर हिजो यो देशलाई सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्नेहरू र भूपरिवेष्टित यो राष्ट्र मुलुकमा पानी जहाज कुदाउँछु भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँ?
होइन, प्रतीकात्मक कुरा हो। सिङ्गापुर नेपाल होइन, नेपाल उनलाई किन राजनीतिक भेलुबाजीको स्तरमा कतिपयले ट्रोलको शिकार गराइरहेका छन्, यो विषयमा गगन थापाले सोच्नुपर्छ कि पर्दैन?
त्यो सपना देख्नु गलत हो।
गगन थापा धेरै अवसर पाएर पनि धेरै चिज गुमाएका युवा हुन्। अब युवा पनि कति भन्नु, हुन त उनको र मेरो उमेर उस्तै हो, तर उमेरभन्दा आवश्यकभन्दा ज्यादा उनी बुढो देखिएका छन्, उनको चिन्तन पनि बुढो हुँदै गइरहेको छ। र म तपाईँलाई अर्को कुरो के भन्छु भने गगन थापा आजका मान्छे हुन्, 2064-65 सालदेखि लगातार सांसद छन्, तर अहिले पनि बर्सात भयो भने कपन क्षेत्रमा सानोतिनो डुङ्गा नै चलाउने अवस्था बन्छ। के गरे त गगन थापाले? अरूले गरेको विकास, राजन भट्टराईले प्रधानमन्त्रीको सल्लाहकार भए बापत, प्रभावशाली नेता भए बापत गरेको विकासलाई भिडियो खिचेर मैले गरेको
यसको मतलब गगन थापाले आजसम्म केही गरेनन् विकासको नाम, ठोकुवा दिनुहुन्छ तपाईँ?
खासै केही पनि गरेको छैन। जस्तो होइन, म ठोकुवा दिन्छु, गगन थापाले अहिले प्रदीप पौडेलले जति पनि काम गर्न सकेनन्, प्रदीप पौडेलले त कमसेकम एक दुईवटा केही कामहरू त गरेका छन्। गगन थापा स्वास्थ्य मन्त्री हुँदा खासै हेल्थ सेक्टरमा के रिफर्म भयो त? म सांसद छैन, हिलोमा छु, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु, म मन्त्री पनि होइन, सांसद पनि होइन, प्रधानमन्त्री पनि होइन, केही पनि होइन, तर मैले गरिब दुखी रोगी असहायको लागि तिसौँ लाख रुपियाँ सहयोग गरेको छु र भविष्यमा पनि करोड सहयोग गर्न सक्छु। तर गगन थापाले राज्य कोषबाट करोडौँ भत्ता लिएका छन्। खै त गरिब दुखी रोगी असहायको लागि उनले के कन्ट्रिब्युसन गरे? खाना नाना छानाले तडपिएका भुइँ मान्छेहरूको घाउमा मलम लगाए अनि गाई बाँध्नेहरूको पक्ष पोषण गर्नुपर्ने ठाउँमा टाई बाँध्नेहरूको पछाडि गुटुटु किन दौडिए? गगन थापालाई हामी सबैले आशा गरेका थियौँ। त्रिचन्द्र क्याम्पसको सभापति हुँदा उहाँले सपना देखाउनु भएको थियो, तर उहाँको विचार पनि बुढो भयो, शरीर पनि बुढो भयो, जीर्ण शीर्ण हुनुभयो। उहाँले कुनै नयाँ भिजन, मिसन, सोच ल्याउनु भएको छैन। उहाँसँग नेपाल बदल्ने फर्मुला पनि छैन, उहाँसँग त्याग तपस्याको पृष्ठभूमि पनि छैन। कर्मकाण्डीय सतही रूपमा उहाँ अगाडि बढिरहनु भएको छ, नेपाली समाजलाई भ्रममा पार्नु भएको छ। र गगन थापाले नेपाली राजनीतिबाट अब म बुढो भएँ भनेर 84मा यदि ग्रेसफुल एक्जिट अर्थात् सम्मानजनक बहिर्गमन गर्नुभयो, रिटायरमेन्ट लिनुभयो भने त्यो नेपालको राजनीतिलाई हितकर हुनेछ। धन्यवाद।
देशमा स्थानीय निर्वाचनको सधैँ गर्मीले यतिखेर देशमा उथल पुथल बनेको छ। यसै समसामयिक विषयमा राजनीतिक विश्लेषक पुन्य गौतम सर हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ।
Thank you so much, धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जाल दुई खेमामा विभाजन हुन पुगेको थियो, जुन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाइलाई लिएर दुई खेमामा विभाजन भएको विषय त अहिले त हेर्दै गर्दाखेरि त लगभग कुनले भनेका कुराहरू त जसरी पनि काङ्ग्रेसले यहाँ जित्छ भन्ने कुरा आत्मविश्वासका साथ भन्नुभएको रहेछ नि त, तर उनका प्रतिपक्षहरू अथवा विरोधीहरूले त खिसीटुरी गरेका थिए जस्तो लाग्छ। के छ तपाईँको?
गगन थापाले त्यहाँ भाषण गरेर न त्यहाँ मत बढाए न घटाए, काङ्ग्रेसको जे मत थियो त्यो स्थिर रहेछ। यो एउटा कुरा याद रहोस्, यो फेरि नयाँ चुनाव होइन है, पुरानै चुनावको निरन्तरता हो। मतदाताहरूले मतदानको प्याटर्न फेरेनन्, तर देशव्यापी रूपमा चाहिँ काङ्ग्रेसलाई धक्का लाग्यो। गगन थापाको यो भाषणले उसले काठमाडौँको 16 नम्बर वडा गुमायो, ठाउँ ठाउँमा आफ्नो हातबाट सिटहरू गुमायो। किनभने तपाईँलाई भनौँ, अहिले 37 स्थानमा चुनाव हुँदै थियो, अब हुन त 41 ठाउँमा हो, तर अरू चाहिँ जिल्ला पालिका आदि इत्यादिमा भएको हो, जिल्ला कार्यपालिका आदि इत्यादिमा, तर 37 स्थानको चुनावमध्ये 27 स्थान काङ्ग्रेसको हातमा थियो। अब उसले 5, 7, 8वटा सिट गुमाउँदैछ देशव्यापी रूपमा अहिलेको अवस्था हेर्दा। हो, किर्तिपुरको नतिजा हेर्दा चाहिँ गगन थापाले जुन ढङ्गले बम्बार्डिङ शैलीमा त्यहाँ गएर एक प्रकारको फन्टुस बेतुकको भाषण गरे, के बेतुकको त्यो एक प्रकारको बकम फुसे कुरा हो।
त्यो बेतुकको भन्नुहुन्छ सर तपाईँ? हिजो पृथ्वी कुनै कुरामा नै अडेको छैन, चुम्बकीय गुरुत्वाकर्षण बलको क्षमतालाई अडेको छ भन्दै गर्दा न्युटनलाई यो मानव विरोधी यो पागल हो भन्ने ढुङ्गाले हान्ने मान्छेहरू पनि थिए नि सर।
होइन, त्यो त यस्तो हो
कोपर्निकस, खगोलशास्त्री कोपर्निकसलाई अब प्रवृत्तिको जमाना छ सर, भोलि बिहान मान्छेहरूले प्रवृत्तिबाट कमाउन सक्ने अवस्था छैन र भने हिजो अस्तिको जस्तो जमाना छैन, हेर्नुहोस् न।
डिबिजी, यसलाई त यसरी हेर्नु पर्यो। Every action has equal but opposite reaction भनेर न्युटनले थर्ड ल अफ मोसन, गतिको तेस्रो नियम ल्याए जस्तो होइन। गगन थापाले कुनै नयाँ कुरा गरेका थिएनन् त्यहाँ, केही एसेम्ब्लिङ गरेर जोडजाड गरेर हुन त गफ गर्ने प्रतियोगिता भयो भने उनले Guinness Book of the World रेकर्डमा नाम पनि लेखाउन सक्छन्, सुपर गफाडी हुन् भनेर पनि मान्छेले भनिरहेका छन्। गगन थापाले एउटा कुरो म तपाईँलाई भन्छु, अब डाँडाभरि ल्यापटप लिएर जाने अनि ट्याक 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 चलाउने, खुत्रुकीमा खतरक खतरक, त्यो कसलाई थाहा छैन।
त्यसो भए हिजो त्यो भविष्यका कुरा गरे आउन् सर, तत्काल वर्तमानसम्मको कुरा गर्नु भएन सर।
ए बाबा, आज पनि इन्फर्मेसन टेक्नोलोजीको उपयोग गरेर ल्यापटप मोबाइल मार्फत लाखौँ लाख आर्जन गर्ने मान्छे छन्। यो कुनै नयाँ कुरा गरेको होइनन्। तर मान्छेलाई के लाग्यो भने लगनको बेला कुन्नी के जाति भने जस्तो गगन थापाले अर्थ न वर्थ गोविन्द गाई शैलीका कुरा गरे भन्ने त्यहाँ देखियो। र एरिया अफ डार्कनेसका लेखक बीएस नेपालले भने जस्तै जब विचारमा बुढ्यौली आउँछ नि त्यसपछि मान्छे असान्दर्भिक हुँदै जान्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, गगन थापाले 2074-75 सालतिरै आफ्नो राजनीतिक आयु तोकेका छन्। गएर तपाईँ गुगल सर्च गर्नुहोस्, भरे गएर मैले भनेअनुसार अनलाइन खबर हेर्नुहोस्, त्यहाँ के आउँछ भने 2074-75 सालमा गगन थापाले अब गगन थापा भन्ने मान्छे 10 वर्ष मात्रै राजनीतिकमा रहन्छ भनेको छ। 84 पछि गगन थापा आउटडेटेड हुन्छन्, उनले आफ्नो आयु तोकिसके भने गगन थापा अहिले हतारिएका छन्। जसरी पनि I want to be prime minister, जसरी पनि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, यो गर्छु ऊ गर्छु भनिरहेका छन्। र एक हिसाबले भन्नुपर्दा यस्तो मनोहर कहानीया लगाउने, जनतालाई बेवकुफ बनाउने। अब उनले पहिला भने हुन् त एमसिसी पास भएर यदि अमेरिकी सेना नेपालमा आयो भने मलाई चारपाटा मुन्नु, थानकोट कटाइदिनु, सर्वस्व हरण गर्नु, नागरिकता खोज्नु भने होइन, अतिवादी कुरा गरे होइन। आखिर ब्यान्ड बाजा बजाउँदै गुटुटु आयो त अमेरिकी सेनाको एक टुकडी बिचमा, यसलाई उनले के रूपमा हेर्छन्? अनि अर्को कुरो के छ भने गगन थापा अब त्यो गगन थापा रहेन जसमा राप र ताप छ, ऊर्जा छ, भ्रष्टाचार रहित व्यक्तित्व छ भन्ने त भएन। किनभने गगन थापालाई पनि धेरै चोटहरू, वियोगहरू, दागहरू खप्नु पर्यो। उनले पनि नुवाकोटमा बाख्रा पालनको शानदार असफलतापछि गगनले नयाँ फन्डाको अन्डा त फुटाउन खोजे, तर अमलेट बनेन।
तपाईँ गगन थापाको सानो यो अभिव्यक्तिप्रति तपाईँ विचलित हुनुहुन्छ, तपाईँ आपत्ति जनाउनुहुन्छ, बेतुको कुराकानी भन्नुहुन्छ। तर हिजो यो देशलाई सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्नेहरू र भूपरिवेष्टित यो राष्ट्र मुलुकमा पानी जहाज कुदाउँछु भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँ?
होइन, प्रतीकात्मक कुरा हो। सिङ्गापुर नेपाल होइन, नेपाल सुन्नु, I have a dream भनेर मार्टिन लुथर किङले उहिले भनेका छन् र सपना हुनुपर्छ, तर तपाईँको त्यो सपना वैज्ञानिक हुनुपर्छ, योजनाबद्ध हुनुपर्छ र त्यो सपना तथ्य र प्रमाणमा आधारित हुनुपर्छ।
त्यो सपना देख्नु गलत हो?
तपाईँले सपनै नदेख्ने, कुनै योजना, भिजन, मिसन, स्वप्नदर्शिता नभएको मान्छे राजनेता हुन पनि सक्दैन। अब जहाँसम्म तपाईँलाई म भन्छु, नेपाल नेपाल जस्तै बन्छ, झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर जस्तो बनाउँछु भने हो, सिङ्गापुरै बनाउने होइन, सिङ्गापुर नेपाल बन्न सक्दैन, किनभने त्यसको र हाम्रो भू राजनीति नै फरक छ। अब जहाँसम्म मलाई लाग्छ, पानी जहाजको सपना देख्नु अन्यथा हो। हामी ल्यान्डलक भए पनि हामीले हाम्रो पानी जहाजलाई समुद्रमा चलाउन सक्छौँ, यो ठुलो कुरो होइन। त्यसैको लागि अहिले चाइनासँग सम्झौता गरिँदैछ belt and road initiative BRI अन्तर्गत। रेलका कुराहरू अब छहरेदेखि यतासम्म काठमाडौँसम्म जोड्ने रेलमार्गको कुरा पनि साकार हुन थालिसक्यो भन्ने बित्तिकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले देखेका सपनाहरू यथार्थमा आधारित छन्। हो, म गगन थापाको कुरालाई 100% अस्वीकार गर्दिनँ, तर गगन थापाले कुनै नयाँ कुरा गरेका होइनन्। गगन थापाले ल्यापटप चलाउँदैमा पैसा बर्सिन्छ भन्ने भ्रम छाड्नु चाहिँ गलत हो म भन्छु क्या, किनभने उनले अरू वैकल्पिक कुराहरू दिनुपर्थ्यो। Arab, Dubai, Qatar, Gulf, America, Europe जानै पर्दैन, यहीँ पैसाको बर्सात हुन्छ। के भनेको थिए, एआईबाट, आर्टिफिसियल इन्टेलिजेन्सबाट फोटोहरू उतारेर मान्छेहरू गुटुटु उता ल्यापटप बोकेर किर्तिपुरको डाँडातिर गएको भनेर ट्रोलहरू बनाइरहेका छन्। यसको मतलब के गगन थापाका अभिव्यक्तिहरू साँच्चै व्यवस्थित, भव्य, सभ्य थिए त? उनलाई किन राजनीतिक भेलुबाजीको स्तरमा कतिपयले ट्रोलको शिकार गराइरहेका छन्? यो विषयमा गगन थापाले सोच्नुपर्छ कि पर्दैन?
राजनैतिक भेलुबाजी नै प्रहार गरिदिनु भयो।
होइन भने त मान्छेहरूले होइन, किनभने मान्छेले धेरै यो
गगन थापा त एक सक्षम युवा राजनीतिज्ञ हुन् सर, त्यसरी भनिन्छ, त्यसरी जनमानसको धारणा छ सर।
कसरी सक्षम, तपाईँलाई म भन्छु गगन थापा, सुन्नु मेरो कुरा, गगन थापा धेरै अवसर पाएर पनि धेरै चिज गुमाएका युवा हुन्।
अब युवा पनि कति भन्नु, हुन त उनको र मेरो उमेर उस्तै हो, तर उमेरभन्दा आवश्यकभन्दा ज्यादा उनी बुढो देखिएका छन्, उनको चिन्तन पनि बुढो हुँदै गइरहेको छ। र म तपाईँलाई अर्को कुरो के भन्छु भने गगन थापा आजका मान्छे हुन्, 2064-65 सालदेखि लगातार सांसद छन्, तर अहिले पनि बर्सात भयो भने कपन क्षेत्रमा सानोतिनो डुङ्गा नै चलाउने अवस्था बन्छ। के गरे त गगन थापाले? अरूले गरेको विकास, राजन भट्टराईले प्रधानमन्त्रीको सल्लाहकार भए बापत, प्रभावशाली नेता भए बापत गरेको विकासलाई भिडियो खिचेर मैले गरेको
यसको मतलब गगन थापाले आजसम्म केही गरेनन् विकासको नाम?
खासै केही पनि गरेको छैन। जस्तो होइन, म ठोकुवा दिन्छु, गगन थापाले अहिले प्रदीप पौडेलले जति पनि काम गर्न सकेनन्, प्रदीप पौडेलले त कमसेकम एक दुईवटा केही कामहरू त गरेका छन्।
ठोकुवा दिनुहुन्छ तपाईँ?
गगन थापा स्वास्थ्य मन्त्री हुँदा खासै हेल्थ सेक्टरमा के रिफर्म भयो त? म सांसद छैन, हिलोमा छु, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु, म मन्त्री पनि होइन, सांसद पनि होइन, प्रधानमन्त्री पनि होइन, केही पनि होइन, तर मैले गरिब दुखी रोगी असहायको लागि तिसौँ लाख रुपियाँ सहयोग गरेको छु र भविष्यमा पनि करोड सहयोग गर्न सक्छु। तर गगन थापाले राज्य कोषबाट करोडौँ भत्ता लिएका छन्। खै त गरिब दुखी रोगी असहायको लागि उनले के कन्ट्रिब्युसन गरे? खाना नाना छानाले तडपिएका भुइँ मान्छेहरूको घाउमा मलम लगाए अनि गाई बाँध्नेहरूको पक्ष पोषण गर्नुपर्ने ठाउँमा टाई बाँध्नेहरूको पछाडि गुटुटु किन दौडिए? नवउदारवादको ढाकर बोकेर अगाडि बढिरहेका गगन थापा र विश्वप्रकाश शर्माको लागि समाजवाद त्यत्तिकै अप्राप्य सपना हो। जसरी गगन थापा र विश्वप्रकाशको झरिसकेको कपाल शिरमा फेरि उम्रिँदैन, त्यसै गरी नेपाली काङ्ग्रेसको नेतृत्वमा समाजवाद आउँदैन। किनभने ऊ नवउदारवादी हो, क्रोनी क्यापिटलिस्ट हो। उसले नेपालमा खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादी संस्कारलाई हुर्काएको छ र नेपाली काङ्ग्रेस कम्प्लिटली एउटा नवउदारवादी पुँजीवादी शक्तिमा अनुदित भएको छ।
कसरी लगाउनुहुन्छ यत्रो दोष सर? यसरी कसरी भन्न सक्नुहुन्छ?
होइन, दोष होइन, तथ्य छ यसमा। किनभने नेपाली काङ्ग्रेस नेपालको सत्ता राजनीतिमा सबभन्दा बढी हाबी हो। कल कारखानाहरू बेच्नु गर्वको कुरा भन्छन् उनीहरूले। ल हेर्नुहोस् त निर्लज्जता, नेपालको कुनै पनि राष्ट्रिय गौरवका परियोजनाहरू भारतलाई बुझाइदिउँ, इन्डो वेस्टलाई बुझाइदिउँ भन्छन्। यही गौरवशाली नेपाली सेनाले सम्पन्न गर्दै गरेको मेरो होम टाउन निजगढसम्म पुग्ने निजगढ काठमाडौँ फास्ट ट्र्याकको विषयमा पनि विमलेन्द्र निधिको पालामा कति खिचातानी भयो तपाईँलाई थाहा छ। अहिले सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा त्यो 83 साल चैत्रभित्र सञ्चालनमा आउने भएको छ। भन्नाले नेपाली काङ्ग्रेसले कौडीको मोलमा थुप्रै कारखानाहरू बेच्नुलाई गर्वको विषय बनाउँछ, निजीकरणको पक्षमा छ, उदारीकरणको पक्षमा छ, बजारमुखी अर्थतन्त्रको पक्षमा छ। जबकि हाम्रो संविधानले इन्स्योर गरेको प्रणाली भनेको PPP, public private पार्टनरसिपमा आधारित अर्थतन्त्र हो। के नेपाली काङ्ग्रेसको ध्यान यतातिर छ? छैन। त्यसैले गगन थापा कुनै नयाँ ड्याङका मुला होइनन्। गगन थापामा कुनै सोच, भिजन, मिसन छैन। उनी सत्तामा पुग्दा पनि असफल छन्। के गर्दा मासलाई हिप्नोटाइज गर्न सकिन्छ, मञ्च रन्काउने र दिमाग थर्काउने बाहेक उनले कुनै पनि काम गरेका छैनन्। अब कता हो झिली कता हो गाँठी टाइपका कुरा गर्छन्।
भनेपछि उनको साँच्चीकै यो असफल नै भएका हुन् त?
अहिले गगन थापा असान्दर्भिक हुँदै गए।
तपाईँ त्यसो भन्नुहुन्छ, त्यसो आरोप लगाउनु।
यसै पनि मैले भनेको कुरा तपाईँलाई अतिरञ्जित जस्तो लाग्छ, भरे गएर तपाईँ ल्यापटप खोलेर हेर्नुहोला, उनले ल्यापटपै कुरा गरेका छन्, होइन, बतासे कुरा गरेका छन्। गगन थापाको अभिव्यक्ति उनको लागि फाँसीको भन्दा हुनेवाला छ।
भनेपछि उनी बतासे नै हुन्।
जस्तो अहिले मैले भने अमेरिकी सेनावाला कुरा पनि भइहाल्यो, होइन। तेस्रो कुरो भनेको गगन थापाले आफ्नो राजनीतिक आयु तोकिसक्नु भएको छ। अब 84 पछि कुन मुख लिएर राजनीतिमा आउने हो भने तपाईँ आउन सक्नुहुन्छ, तपाईँको स्पेस छैन। किनभने यसै पनि तपाईँ आत्तिरहनु भएको छ। अभिनय त कभिनय शैलीमा कन्दनी कसेर नेपाली राजनीतिक मार्गमा अगाडि बढिरहनु भएको छ, लबिङ गर्नुभएको छ, पद नै सर्वस्व हो भन्ने तपाईँलाई लागिरहेको छ। गगनजी, तपाईँले 2074-75 सालमै भनेको कुरा हो। तपाईँ 84-85 भन्दा उता नेपाली राजनीतिको 12औं खेलाडी हुन पनि तपाईँले आफूलाई अयोग्य साबित गरिदिनु भयो। किनभने तपाईँको वचन तपाईँको लागि फाँसीको भन्दा हुनेवाला छ, रिटर्नमा छ, अभिव्यक्तिमा छ, तपाईँले भन्नुभएको छ। तपाईँलाई पनि यो कुरा कता कतै सुन्नुभयो होला। गगन थापाले आफ्नो राजनीतिक आयु 84-85सम्म तय गर्नुभएको छ।
यो राजनीतिक दलीय दलका राजनीतिज्ञहरूका भनाइ र गराइमा के कुनै के छ र सर? कुनै उ नै छैन नि। जसो भन्ने हो भने त ठुल्ठुला नेताहरूले के के भने त्यो उनको बलाइ र गराइको रूप एकरूपता त कसैको पनि देखाएको छैन नि।
अनि पुराना सुन्नु पुराना परम्परागत नेताहरूको करणी सुन्नु न, करणी र कथनी बीच भेद भयो, फरक भयो।
गगन थापाको मात्रै किन गर्ने कुरो हो? यो त परम्परा चलन हो सर।
हामी नयाँ हौँ, हामी नयाँ प्रकारले बोल्छौँ, नयाँ प्रकारले गर्छौँ भनेर गगन आएका होइन र। अनि पुरानै डम्फो बजाउने हो भने, पुरानै बोतलको पुरानै रक्सी हुने हो भने यसको मतलब के भयो त?
केही भएन। त्यस कारणले गर्दाखेरि गगन थापा पनि के फरक देखिए त? जनताले सोध्छन् गगन थापालाई, उनका मिडियामा आएका आर्टिकल्स देखाउँछन्, उनको भोइस सुनाउँछन्, उनले बोलेका आधारमा बनाइएका समाचारहरू देखाएर सोध्दैछन्, ए गगनजी तपाईँले 2074-75 सालमै भने होइन, अब 10 वर्षसम्म राजनीतिमा रहन्छु भनेर तपाईँ फेरि कुन मुख लिएर आउनुभयो भनेर जनताले सोध्यो भने यसको जवाफ गगन थापासँग के हुनेछ? That's all.
भनेपछि उनले बोलेका बोलीहरू उनकै लागि घातक हुने हुन् भन्न खोज्नु भएको।
होइन, अब 74देखि 84 भन्नाले एक दशक भइगयो होइन, उनले 10 वर्ष भनेका छन्।
एक दशक।
ल 75 मान्यौँ, 85 नै मान्यौँ, 84 वा 85। त्यसपछि त गगन थापाले ग्रेसफुल एक्जिट लिए भने लु ठिकै छ, यो केटो खुब तुजुक गरेर आएको थियो, अब केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश भयो, टाई टाई फिस भयो, हात्ती आयो हात्ती आयो फुस्सा भयो, खासै गफ गर्ने बाहेक केही पनि काम गर्न सकेन, ठिकै छ, एनकेन प्रकारेण अर्को पड्को तेलको धुप, लौ गगनजी बिदाई गऱ्यौँ हामीले, बधाई छ, धन्यवाद छ, तपाईँ नेपालको राजनीतिमा रहनुभयो, अब जानुहोस्, रेडियो उद्घोषक हुनुहुन्छ कि टिभीमा चलाउनुहुन्छ कि कहाँ जानुहुन्छ, अब तपाईँ फुक्का फाल हुनुभयो, राजाको भोटे कुकुर छोडिए जस्तै तपाईँ फुक्का फाल हुनुभयो भनेर त्यतिखेर जनताले उनलाई भन्नुन्। होइन 84-85 पछि पनि ए हो मैले बोल्न त बोलेको थिएँ, खै मलाई त फेरि राजनीति गर्न मन लाग्यो भन्यो भने कठै बडा बिचरा गगन थापा सत्ताको निम्ति मरिहत्ते गर्न तपाईँलाई कसले भ्याउँछ र? तपाईँका पनि बोलीमा कुनै सङ्गति छैन, पुङ्ग पुच्छरको कुरो गर्नु हुँदो रहेछ, पुङमाङ्गे कुरा गर्नु हुँदो रहेछ, जिली पनि नभएको गाँठी पनि नभएको कुरा गर्नु हुँदो रहेछ, थत तपाईँलाई पनि नेता मान्छन् भनेर जनताले आफै उनलाई टाटा बाई बाई गर्नेछन्।
ओहो, ओके सर, यो मिठो संवाद अनि समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. गगन थापाको म यद्यपि विरोधी होइन, तर गगन थापालाई हामी सबैले आशा गरेका थियौँ। त्रिचन्द्र क्याम्पसको सभापति हुँदा उहाँले सपना देखाउनु भएको थियो, तर उहाँको विचार पनि बुढो भयो, शरीर पनि बुढो भयो, जीर्ण शीर्ण हुनुभयो, उहाँले कुनै नयाँ भिजन मिसन सोच ल्याउनु भएको छैन, उहाँसँग नेपाल बदल्ने फर्मुला पनि छैन, उहाँसँग त्याग तपस्याको पृष्ठभूमि पनि छैन, कर्मकाण्डीय सतही रूपमा उहाँ अगाडि बढिरहनु भएको छ, नेपाली समाजलाई भ्रममा पार्नु भएको छ। र गगन थापाले नेपाली राजनीतिबाट अब म बुढो भएँ भनेर 84मा यदि ग्रेसफुल एक्जिट अर्थात् सम्मानजनक बहिर्गमन गर्नुभयो, रिटायरमेन्ट लिनुभयो भने त्यो नेपालको राजनीतिलाई हितकर हुनेछ। धन्यवाद।